भन्छ बाइबलले? हेर्नुहोस्, कतिजनाको भनाइ चाहिँ के हुन्छ, ओहो यो त बुढीको कुरा सुन्दो रहेछ, बुझ्नुहुन्छ, ओहो यो त बुढाको कुरा सुने सुने गर्छ। होइन, सुन्नुपर्छ। बुझ्दै हुनुहुन्छ? सबैले भन्नुहोस् न, ए यो त बुढीको कुरा सुन्दो रहेछ भन्नुहोस्। तर बाइबलले भन्छ बुढीको कुरा सुन्नुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुढाको कुरा सुन्दो रहेछ यो त भन्छ नि, त्यसलाई भन्नुहोस् तपाईँले, हो म बुढाको कुरा सुन्छु, हो म बुढीको कुरा सुन्छु, किनभने परमेश्वरले मलाई एकै बनाउनु भएको छ। हालेलुया। विवाह अगाडि बाइबलले हामीलाई स्पष्ट भनेको छ। एउटा विचार गर्नुहोस् त, मेरो श्रीमती के हो? कार्की हो, म गुरुङ हो, भेट परमेश्वरले गर्नुभयो। अनि ऊ कार्की भए तापनि म गुरुङ भए तापनि आज हामी एकै भएको छौँ। हालेलुया। बाइबलले भन्छ हामी चाहिँ एउटै शरीर हो भने अब मैले मात्रै केही कुरा सोच्ने होइन, श्रीमतीले पनि सोच्नुपर्छ, श्रीमतीको कुरा हामीले पनि सुन्नुपर्छ। त्यस कारणले त बाइबलले भन्छ अब श्रीमान र श्रीमती चाहिँ के अरे एकै हो। सबैले भनेछ हालेलुया। हेर्नुहोस् है, धेरै मान्छेको भनाइ चाहिँ मैले सुनेको छु, मेरै कानले सुनेको छु, ओ यसले त बुढीको कुरा सुन्छ, यसले चाहिँ बुढाको कुरा सुन्छ, यसले त यो बुढा र बुढीको कुरामा मान्छेलाई तपाईँलाई अब भन्नु पर्यो, हो म बुढीको कुरा सुन्छु, हो म बुढाको कुरा सुन्छु, किनभने बाइबलले भन्छ बुढा र बुढी, म र मेरो श्रीमती चाहिँ हामी एकै हौँ। हेर्नुहोस् है, कुनै पनि कुरा म तपाईँहरूलाई मजाले भन्न चाहन्छु, कुनै पनि कुरा श्रीमान एक्लैले निर्णय नगर्नुहोस्, श्रीमती एक्लैले पनि निर्णय नगर्नुहोस्, किनभने बाइबलले भन्छ अब श्रीमान श्रीमती चाहिँ एकै हो। हालेलुया। अब एकै हो, एउटै शरीर हो भन्छ बाइबलले। अब तपाईँ र मलाई दुख्दाखेरि श्रीमतीलाई पनि के हुनु पर्यो? दुख्नु पर्यो। अब पति चाहिँ रुइरहेको छ भने श्रीमान खुच्चिम पर्यो, हा हा गर्दै कोही पनि हिँड्दैन, तर त्यही श्रीमतीलाई दुःखमा साथ दिन्छ कसले? त्यही श्रीमानले। तर तपाईँ आज मान्छेको कुरा, ओ बुढीको कुरा सुन्ने भने कसैले भन्दैछ भने तपाईँ त्यसलाई वास्तै नगर्नुहोस्, किनभने बाइबलले हामीलाई सिकाउँछ बुढा र बुढी चाहिँ एकै हो, श्रीमान श्रीमती चाहिँ एउटै शरीर हो। हालेलुया। अब हामीले के गर्नुपर्ने रहेछ? श्रीमतीको कुरा सुन्नुपर्ने रहेछ। श्रीमानको कुरा के गर्नुपर्ने रहेछ? सुन्नुपर्ने रहेछ। कुनै पनि कुरा हामीले आफैले नगर्नुहोस् मण्डली। हेर्नुहोस् है, तर धेरै आज हामीले यहाँ बाइबलले के भन्छ एकचोटि हेरौँ न त, हामी एफएसी 5:25 के भन्छ? अब पति हो आफ्नो पत्नीलाई प्रेम गर अरे, श्रीमान हो, ए बुढा हो भन्दैछ क्या, आफ्नो बुढीलाई चाहिँ के गर अरे? प्रेम गर, माया गर। आफ्नो बुढीलाई चाहिँ माया नगरेर अर्काको बुढीलाई माया गर्दा हुन्छ? एउटा कुरा भनौँ म तपाईँलाई, त्यो जसले चाहिँ तपाईँ र मलाई ओ यो त बुढीको कुरा सुन्छ भन्यो भने तपाईँले भन्नुहोस् त्यसलाई, के मेरो बुढीको कुरा नसुने तेरो बुढीको कुरा सुन्नु त? बुझ्दै हुनुहुन्छ? त्यसलाई भनिदिनुहोस् के मेरो बुढीको कुरा नसुनेर अब तेरो बुढीको कुरा सुन्नु त? बाइबलले हामीलाई कदापि त्यो कुरा भन्दैन। बाइबलले त भन्छ हामीले आफ्नो श्रीमतीको कुरा सुन्नुपर्छ, आफ्नो श्रीमानको कुराहरू सुन्नुपर्छ। हालेलुया। त्यो नै के हो? परिवारहरू। श्रीमानले श्रीमतीको कुरै गरेन, वास्तै गरेन, एकअर्कामा त्यो कुरै सुन्दैन भने त त्यो परिवार कहिल्यै मिलेर बस्दैन, फुटेर जान्छ। त्यो नै शैतानले राज गर्छ त्यो परिवारलाई। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँ र म श्रीमान श्रीमतीले हामी एउटाले अर्कोको कुरा हामीले के गर्नुपर्छ? सुन्नुपर्छ। बुझ्नेले भन्नेछौँ हालेलुया। हेर्नुहोस् है, यहाँ के भन्छ? पति हो आफ्नो पत्नीलाई के गर अरे? प्रेम गर, जसरी क्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। येशूले तपाईँ र मलाई जसरी प्रेम गरेर तपाईँ र मेरो खातिर येशूले स्वर्ग छोड्नु भयो नि। हेर्नुहोस्, पास्टर आमाको कुराहरू, ऊ नेपालको, उसले त्यत्रो आफ्नो चाहिँ ठाउँ सात समुद्र पारी भनौँ न होइन, त्यत्रो ठाउँबाट उसले मलाई विश्वास गरेर आएको छ। अनि चाहिँ उसले अब आफ्नो बाबालाई, आफ्नो दाजु भाउजूलाई छोडेर आएको हुन्छ, हो किन भन्नुहोस् त? जसरी यीशुले स्वर्गलाई छोडेर आउनुभयो अनि यीशुले त्यही व्यक्तिहरूको लागि जीवन अर्पण गर्नुभयो, त्यसरी नै आफ्नो श्रीमतीले आफ्नो माइत घर छोडेर आएको हुन्छ, आफ्नो सबै खुसीहरू त्यहाँ माइतमा छोडेर आफ्नो अब म मरे पनि म श्रीमानकै घरमा चाहिँ मर्छु, बाँचे नि श्रीमानसँगै बाँच्छु भनेर आएको हुन्छ। अनि त्यही बुढीको कुरा नसुनेर चाहिँ को अर्काको बुढीको कुरा सुन्नु त? बुझ्दै हुनुहुन्छ?
जसले आफ्नो घर छोडेर हो हाम्रो खुसीको लागि परिवारमा आउँदैछ भने ऊ आफ्नो बुढीको कुरा नसुनेर चाहिँ को अर्का पर घरको हरिबङ्ग श्रीमतीलाई सुन्यो भने त त्यो हरिबङ्गले रिसाउँछ नि। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। यो फ्यामिलीको विषयमा भन्दैछ, यो आज एकदम इम्पोर्टेन्ट छ। देखेको कुराहरू प्रार्थनाको विषय आउँछ, हेर्नु नि दा मेरो परिवार यस्तो उस्तो यस्तो उस्तो। म तपाईँलाई भन्न चाहन्छु, परिवार श्रीमान श्रीमती एकै हुनुपर्छ। हेर्नुहोस्, एउटै शरीर हो। श्रीमानलाई दुख्दा श्रीमतीलाई पनि दुख्नुपर्छ। एउटा भनाइ छ नि, श्रीमतीलाई भक्कु कुट्नु नै हामीलाई कुट्नु अरे। हुन त श्रीमतीलाई दुख्दो, तर बाइबलले भनेअनुसार त हामीलाई पनि कुटेको रहेछ नि त। किनभने बाइबल भन्छ श्रीमान श्रीमती एकै हो। अब श्रीमतीलाई कुट्नु नि आफूलाई कुट्नु रहेछ नि त। एउटै शरीर हो भनेपछि त हामी त एउटै हो नि त। बुझ्दै हुनुहुन्छ? यो पैसामा चाहिँ तपाईँले यहाँनिर नम्बर 1 लेखेको तपाईँले पाउनुहुन्छ, तर यो बाबा, यो तालु भएको बाबाको नक्सा छ होइन, यो तालु भएको बाजेको नक्सा छैन भने यो पैसा चल्छ? चल्दैन। आज यतापट्टि श्रीमान चाहिँ छ, यता श्रीमती नै छैन भने आज हाम्रो परिवार पनि चल्दैन मण्डली। यो श्रीमानले चाहिँ श्रीमतीको कुरा सुनेन भने त्यो परिवार राम्रोसँगले चल्दैन। श्रीमतीले श्रीमानको कुरा सुनेन भने यो पैसा नचले चाहिँ त्यो परिवार पनि चल्दैन। हालेलुया, हालेलुया। हेर्नुहोस् है, त्यस कारणले यो पैसा चल्नको लागि नि, यो पैसा चल्नको लागि दुईपट्टिको नक्साको आवश्यक छ। त्यस तपाईँलाई भन्न चाहन्छु, परिवार अघि बढ्नको लागि नि श्रीमान र श्रीमतीको साथ चाहिन्छ। श्रीमानले श्रीमतीको कुरा सुन्नुपर्छ, श्रीमतीले पनि श्रीमानको कुराहरू सुन्नु पर्दछ। हालेलुया। हेर्नुहोस् है, बाइबलले के भन्छ? उत्पत्ति 2:24 हेर्नुहोस् त, बाइबलले के भन्छ? तिमीहरू अब एउटै शरीर हुनेछौ भन्छ। हेर छौ। अब यसको मतलब श्रीमान श्रीमती चाहिँ अब अर्को अर्को होइन, चाहे ऊ तामाङ होस् श्रीमती, चाहे ऊ अर्कै जातको किन नहोस्, तर अब विवाह पछाडि बाइबलले भन्छ हामी चाहिँ एउटै शरीरहरू हौँ। हालेलुया, हालेलुया। अब तपाईँले भन्नुहोस् त्यो व्यक्तिहरूलाई, ओ बुढीको कुरा सुन्ने मान्छे, बुढाको कुरा सुन्ने मान्छे भन्ने आयो भने तपाईँले भन्नुहोस्, हो म सुन्छु। किनभने उत्पत्ति 2:24 भन्छ, अब म र मेरो बुढी चाहिँ एउटै हौँ, हामी एकअर्कामा सुन्नुपर्छ। तपाईँ यो आँखा, मैले अस्ति गाडी कुदाउँदै थिएँ, मैले के पास्टर यहाँलाई पनि भने, यहाँ छेउमा बसिरहेको थिएँ, एउटा आँखाले यसरी हेरेर कुदाएको थिएँ, एकछिन एकछिन मात्रै कुदाएको, यसरी हेरेर कुदाएको त कस्तो मधुरो मधुरो अलिक क्या मजाले नदेख्यो, त दुईवटा आँखाले उगाएर हेर्दाखेरि छर्लङ्गै देख्छ। त्यसरी नै श्रीमान श्रीमतीको नि दुईजनाकै कुरा सुनेन भने नि हाम्रो जीवन अन्धकार हुन्छ, त्यो फ्यामिली अघि बढ्दैन। तर श्रीमान श्रीमती बीच हरेक फ्यामिली योजना, भविष्यको कुराहरू, विभिन्न कुराहरू श्रीमान श्रीमतीको हो त्यो छलफल हुनुपर्छ। श्रीमानले श्रीमतीको कुरा सुन्नुपर्छ, श्रीमतीले पनि श्रीमानको कुरा सुन्नुपर्छ। दुईजनाले नै एकअर्कामा विश्वास गर्नुपर्छ, दुईजनाले नै एकअर्कामा कुरा सुन्नुपर्छ। हालेलुया। तपाईँलाई म भनौँ, यो आज यो अमेरिकाको भाइस प्रेसिडेन्ट को छ? छोरा छ कि छोरी छ? छोरी छ। कतिचोटि आज श्रीमतीले श्रीमानले मात्रै जान्दछ भन्ने हुँदैन नि, श्रीमतीले पनि जानिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? आज अमेरिकामा त्यो ह्यारी भन्ने केटी चाहिँ भाइस प्रेसिडेन्ट छ। किन? छोरी मान्छे पनि शक्तिशाली कुराहरू गर्न सक्छ। छोरी मान्छेलाई पनि प्रभुले चुन्नु भएको हो नि। छोरालाई मात्रै ज्ञान दिँदैन नि, छोरीलाई पनि परमेश्वरले ज्ञान दिनुभएको छ। अनि कतिचोटि फ्यामिलीमा श्रीमतीले पनि कति कुरा भन्छ जुन कुराले फ्यामिली अघि बढ्न सक्छ। हालेलुया। अनि त्यो कुराहरू हामीले श्रीमतीको कुरा सुन्नुपर्छ। अब एकचोटि श्रीमानले मात्रै ल, अब म श्रीमतीको कुरा सुन्नेछु।
अब म श्रीमतीको कुरा सुन्नेछु।
अब श्रीमतीले पनि भन्नु न, अब म श्रीमानको कुरा सुन्नेछु। ताली बजाउने सहित हामी सबै मिलेर।